हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी तपाईहरुलाई सिटिजन लाइफ इन्सुरेन्सको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको तयारीमा रहेको सिटिजन लाइफको वार्षिक साधारण सभा फागुन 2 गते हुने भएको छ। सोही साधारण सभाले आइपिओ निष्कासन गर्ने या नगर्ने भन्ने निदो गर्नेछ। कम्पनीको पौष 29 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार उक्त सभा फागुन 2 गते आइतबार आम्रपाली वाङवेट नक्साल काठमाडौँमा दिउँसो 3 बजेबाट सुरु हुनेछ। कम्पनीको आर्थिक वर्ष 2075 र 76 को लेखा परीक्षण प्रतिवेदन, वासलात, नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू छलफल गरी पारित गरिनेछ। सभामा आर्थिक वर्ष 2076 र 77 को लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक पनि तोकिनेछ। कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरमा 75 करोड रुपियाँ बराबरको 75 लाख कित्ता साधारण सेयर निष्कासन गर्दैछ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ। साधारण सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। ल त साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।